भूकम्प प्रभावित क्षेत्रमा राहतको अभाव, पहुँच हुने एउटैले 3-4 वटासम्म तिरपाल पाए, पहुँच नहुने रित्तै। भूकम्प प्रभावितलाई एकद्वार प्रणाली मार्फत नै राहत वितरण गरिएको छ सरकारको दावी। राप्रपाका केन्द्रीय सदस्य पुन र महानगर अध्यक्ष आचार्य राप्रपा नेपालमा प्रवेश, अध्यक्ष कमल थापाले गरे स्वागत। एसईको फारम मक्सिर मसान्तसम्म भर्नुपर्ने, गणतन्त्र संकटमा पर्दैन, तिहारपछि गठबन्धन ढल्छ भन्ने कुरामा आधार छैन, प्रकाशमानको दावी। अर्थतन्त्र गम्भीर मोडमा पुग्दा पनि सरकार गम्भीर नभएको सांसदहरूको आरोप। पोखराको फिर्के खोलामा बनेका संरचना नहटाउन उच्च अदालतको अन्तरिम आदेश। सर्वोच्चमा छिट्टै न्यायाधीश नियुक्तिको पहल गर्दैछु, प्रधान न्यायाधीश श्रेष्ठको भनाई। एमाले भूकम्पबाट प्रभावित जिल्लामा तिहार लगत्तै स्वयंसेवक परिचालन गर्ने। म्याग्दीको कार्भेभिरमा मोटरसाइकल दुर्घटना हुँदा जर्मन नागरिकको मृत्यु। विदेशबाट मतदाता नावलीमा नाम दर्ता गर्न नेपाली नागरिकता नत्यागेको सो घोषणा गर्नुपर्ने। गण्डकीका मुख्यमन्त्री र सीपीसीका सेक्रेटरी बीच भेटवार्ता, कोरोलामा पूर्वाधार बनाइदिन आग्रह। मौलापुरकी मेयर शाहलाई पुनर्बहाली गर्न सर्वोच्चको आदेश। भूकम्पले रुकुम पश्चिममा 10 प्रहरी कार्यालयमा क्षति, 5 पूर्ण रूपमा ध्वस्त, पालबाट सेवा। नेपाली श्रमिकलाई खाना बस्न समेत नदिन साउदीको कम्पनी कालो सूचीमा, नेपाली मेन पावर निलम्बनमा। दक्षिण कोरियामा रोबोटले गर्यो एकजनाको हत्या। पश्चिमी वायुको आंशिक प्रभाव कायमै, एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। र अन्त्यमा गर्भवतीले गिजाको हेरचाह नगर्दा बच्चाको स्वास्थ्यमा पनि असर पर्न सक्छ। तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। भूकम्प प्रभावित क्षेत्रमा राहतको अभाव, पहुँच हुने एउटैले 3-4 वटासम्म तिरपाल पाए, पहुँच नहुने रित्तैको प्रसंगबाट। भूकम्प प्रभावित क्षेत्रमा राहतको अभाव देखिएको छ। गएको शुक्रबार मध्यराति भूकम्प गएको जाजरकोट र रुकुम पश्चिमका प्रभावित धेरैजसोले अहिलेसम्म एउटा तिरपाल समेत पाउन सकेका छैनन्। कतिपय ठाउँमा तिरपाल, ब्ल्याङ्केट लगायतका राहत सामग्री थोरै पुगेको छ भने कतिपय ठाउँमा पुगेका सामग्री पनि पहुँच भएकाले मात्रै पाएका त्यहाँ रहेका भूकम्प पीडितले गुनासो गरेका छन्। जाजरकोटका भूकम्प पीडितका अनुसार राजनीतिक पहुँच भएकाहरू एउटैले 3-4 वटा पाल पाउँदा नहुनेहरू खुल्ला आकाशमुनि चिसोमा छन्। उनीहरूले चिसोबाट जोगिनका लागि तिरपाल लगायत न्यानो कपडा वितरण गर्न माग गरिरहेका छन्। कुसे गाउँपालिका वडा नम्बर 5 मा 800 घरधुरी प्रभावित रहेकोमा जम्मा 260 वटा पाल वितरण गरिएको छ। अन्य ठाउँको अवस्था पनि उस्तै छ। रुकुम पश्चिममा पनि पाल, ब्ल्याङ्केट लगायतका सामग्रीको अभाव रहेको त्यहाँका भूकम्प पीडितले बताएका छन्। राहत वितरणमा सन्तुलन मिलाउन नसक्दा र आवश्यक परेकाले राहत नपाउँदा समस्या झन बढ्दो देखिएको छ। जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम र जाजरकोटले प्राप्त भएका पाल लगायत राहतका सामग्री प्रभावितलाई बाँडिरहेको जनाइएको छ। तर केहीले राहत पाए पनि दुर्गम क्षेत्रका धेरैले राहत पाएका छैनन्। यस्तै भूकम्प प्रभावित क्षेत्रमा वर्षा र हिमपातको सम्भावना रहेकाले बेलैमा तातो न्यानोको व्यवस्था गर्न मौसमविदले सुझाव दिएका छन्। खुल्ला क्षेत्रमा बसिरहेका उनीहरूलाई वर्षा र हिमपातले थप समस्यामा पार्न सक्ने भन्दै तत्काल तातो न्यानो कपडाको व्यवस्था गर्न मौसमविदले सुझाव दिएका छन्। एक हप्तादेखि खुल्ला ठाउँमा रहेका भूकम्प पीडितलाई चिसोले थप असर पर्न सक्ने देखिएको छ। चिसो र खानपान नमिल्दा कतिपय प्रभावित बिरामी पर्न थालेका छन्। धेरैजसोलाई रुवाखोकी लागेको छ। चिसाका कारण सुत्केरी, गर्भवती, दीर्घरोगी र बालबालिका धेरै प्रभावित भएका छन्। सरकारले गत शुक्रबार जाजरकोटमा गएको भूकम्पबाट प्रभावित बनेकाहरूलाई एकद्वार प्रणाली मार्फत नै राहत वितरण गरिरहेको दावी गरेको छ। शुक्रबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै सरकारका प्रवक्ता तथा सूचना एवं संचार प्रविधि मन्त्री रेखा शर्माले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम लगायत जिल्लामा स्थानीय तहको सहमतिको आधारमा एकद्वार प्रणाली मार्फत राहत वितरण भइरहेको दावी गरेकी हुन्। मन्त्री शर्माले संघीयताको असली मर्म अनुरूप स्थानीय तहले पहिलो पंक्तिमा रहेर उद्धार राहत कार्यक्रम गरिरहेको जानकारी दिइन्। उनले भूकम्प गएको भोलिपल्ट बिहानै प्रभावित क्षेत्रमा प्रधानमन्त्री पुगेर निर्देशन दिए अनुरूप तत्काल आवश्यक समन्वयका साथ उद्धार कार्य प्रभावकारीमा भएको बताएकी छन्। उनले भनिन्, राहत र उद्धारमा जे गर्न सकिन्थ्यो त्यो कार्य भइरहेको छ। राहत र पुनर्स्थापना विषयमा आएका गुनासोलाई सरकारले गम्भीरताका साथ लिएको छ, उनको भनाइ छ। विगतको भूकम्पको घटनाबाट पाठ सिकेर स्थानीय तहको अगुवाईमा सर्वदलीय सहमतिको आधारमा एकद्वार प्रणालीका आधारमा राहत वितरणको व्यवस्था गरिएको जनाउँदै मन्त्री शर्माले जात, समुदाय, भूगोल नभई आवश्यकताका आधारमा राहत वितरण भइरहेको बताएकी छिन्। राप्रपाका केन्द्रीय सदस्य जयलाल पुन र पोखरा महानगर अध्यक्ष महेश आचार्य राप्रपा नेपालमा प्रवेश गरेका छन्। शुक्रबार राप्रपा नेपाल कास्कीले चाउथेमा आयोजना गरेको कार्यक्रममा राप्रपा कास्कीका विभिन्न जिम्मेवारीमा रहेका नेता कार्यकर्ताहरू राप्रपा नेपालमा प्रवेश गरेका हुन्। कार्यक्रममा नेपाली कांग्रेस कास्कीका पूर्व कोषाध्यक्ष ऋषि सापकोटा, नेता खेमबहादुर गुरुङ, गुरुदत्त पहाडी, नेविसंघका विराज कार्की लगायत पनि राप्रपा नेपाल प्रवेश गरेको नेता राजाराम बर्तौलाले जानकारी दिए। प्रवेशीहरूलाई अध्यक्ष कमल थापाले पार्टीमा स्वागत गर्दै राप्रपा नेपाललाई मुलुकको राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्तिको रूपमा स्थापित गरेर छोड्ने दावी गरेका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले माध्यमिक शिक्षा परीक्षा यासीको लागि परीक्षा आवेदन खुल्ला गरेको छ। कार्यालयले 2080 मा हुने यासीको लागि कक्षा 10 मा अध्ययनरत नियमित माध्यमिक तहको खुल्ला तथा वैकल्पिक विद्यालय, अनौपचारिक प्रौढ विद्यालय र प्राविधिक धारतर्फका विद्यालयमा अध्ययनरत विद्यार्थी समेतले मक्सिर मसान्तभित्र फारम भर्नुपर्नेछ। मक्सिर मसान्तभित्र फारम भर्न छुटेका विद्यार्थीले विलम्ब शुल्कसहित 15 पुसभित्र फारम भर्न भराउन सकिने कार्यालयले जानकारी दिएको छ। फारमको लागि आवश्यक कागजात सहित नियमिततर्फ 500 र विलम्बतर्फ 1000 शुल्क तिर्नुपर्नेछ। नेपाली कांग्रेसका प्रभावशाली नेता तथा पूर्व महामन्त्री प्रकाशमान सिंहले संघीय लोकतान्त्रिक गणतन्त्र संकटमा नपर्ने बताएका छन्। उनले यो व्यवस्था नेपाली जनताको संघर्षबाट स्थापित भएकाले संकटमा पर्ने कुनै खतरा नरहेको स्पष्ट पारे। गणेशमान सिंहको जन्म जयन्तीमा आयोजित कार्यक्रममा बोल्दै नेता सिंहले यस्तो बताएका हुन्। उनले अहिले जनताले डेलिभर खोजिरहेको भन्दै जनताको जीवनस्तर उठाउन त्यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिएका छन्। जनतालाई डेलिभरी गर्न तिनै तहका सरकारलाई आवश्यक अधिकार दिएर हामी अगाडि बढ्नुपर्छ उनले भने। स्थानीय प्रदेश र संघ तिनै तहका सरकारलाई प्रभावकारी बनाउनु पर्ने सिंहले बताएका छन्। त्यस्तै संचारकर्मीको जिज्ञासामा उनले तिहारपछि सत्ता गठबन्धन ढल्छ भन्ने कुरामा कुनै आधार नभएको पनि बताएका छन्। संविधानको रक्षाका लागि गठबन्धन बनेकाले सहमति अनुसार नै गठबन्धन अघि बढ्ने सिंहको भनाइ थियो। साथै भूकम्प प्रभावित नागरिकको सहयोगका लागि सरकार र सबै एकजुट भएर दुःखमा साथ दिनुपर्ने बताएका छन्। उनले जनताको सुख दुःखमा साथ दिन सक्नु नै आजको दिनमा सर्वोच्च नेताप्रतिको सच्चा श्रद्धाञ्जली हुने समेत बताएका छन्। संसदहरूले मुलुकको अर्थतन्त्र संकटमा पर्दा पनि सरकार गम्भीर नभएको आरोप लगाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै अधिकांश सांसदहरूले सरकारलाई यस्तो आरोप लगाएका हुन्। संसदहरूले अर्थतन्त्रमा देखिएको समस्या र चुनौतीलाई समाधान गरी चलायमान बनाउनु पर्ने विषयमा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। उनीहरूले अर्थतन्त्र गम्भीर मोडमा पुग्दा समेत अर्थमन्त्री लगायत सरकारका सबै मन्त्रीहरू विदेश भ्रमणमा व्यस्त रहेको बताएका छन्। संसदहरूले सरकारले अर्थतन्त्रका धेरै सूचकहरू सकारात्मक देखि पनि अर्थतन्त्रमा संकट रहेको बताएका छन्। यसै संसदहरूले सरकारमा बस्ने प्रधानमन्त्री र अर्थमन्त्री बीचमा नै अर्थतन्त्रका विषयमा एकरूपता नदेखिएको बताएका छन्। उनीहरूले सरकारले निर्माण व्यवसायीहरूलाई गर्नुपर्ने भुक्तानी समेत दिन नसक्नु अर्थतन्त्र मन्दीमा गएको संकेत रहेको उल्लेख गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले अर्थमन्त्रीले अर्थतन्त्रमा सुधार हुँदै आएको र जथाभावी बोल्दा मनोबल कमजोर हुन्छ भने पनि अहिले मन्तव्य सुधार गर्ने भन्दा पनि अर्थतन्त्र सुधार गर्न आवश्यक रहेको बताएका छन्। उनले मानिसहरूको मन्तव्य सकारात्मक भए पनि मुलुकको अर्थतन्त्र सकारात्मक नभएको बताएका छन्। उनले अर्थतन्त्रका बारेमा सकारात्मक कुरा गर्दैमा तथ्य नलुक्ने पनि बताएका छन्। उनले अर्थतन्त्रका विषयमा अर्थमन्त्री र प्रधानमन्त्रीकै फरक फरक कुरा आउने गरेको बताएका छन्। उनले प्रधानमन्त्री नेपालमा अर्थतन्त्र समस्या छ भन्ने तर त्यही सरकारका विभागीय अर्थमन्त्री बेलायत पुगेर राम्रो छ भन्ने कुरामा कसको कुरा पत्याउनु भन्दै प्रश्न गरेका छन्।
पोखराको बीचभागबाट बग्ने फिर्के खोला मेचेर बनाएका संरचना हटाउन पोखरा महानगरपालिकाले 35 दिने सूचना जारी गरेकोमा उच्च अदालत पोखराले रोकेको छ। फिर्के तमु समाज लगायतले दायर गरेको उत्प्रेषण परमादेश रिटमा उच्च अदालत पोखराका न्यायाधीश मिलन राईको एकल इजलासले शुक्रबार अन्तरिम आदेश जारी गरेको हो। विभिन्न संघ संस्था तथा व्यक्ति गरी 13 निवेदक रहेको रिटमा पोखरा महानगरपालिका समेत 5 जनालाई विपक्षी बनाइएको थियो। अदालतले तत्काल पोखरा महानगरको सूचनाको कार्यान्वयन नगर्नु, नगराउनु तथा कारण देखाउनु भनी विपक्षीको नाममा अन्तरिम आदेश जारी गरेको वरिष्ठ अधिवक्ता तिलक पराजुलीले जानकारी दिए। महानगरपालिकाले भवन निर्माण संरचना बनाउँदा यसअघि नक्सा पास गरेको स्मरण गराउँदै भत्काउनु पर्ने भए जग्गा प्राप्ति 2034 बमोजिम मुआब्जाको व्यवस्था गर्नुपर्ने निवेदकहरूको जिकिर छ। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता तिलक पराजुली, वरिष्ठ अधिवक्ता मुकुन्द अर्याल, अधिवक्ता केशव प्रसाद पराजुलीले बहस गरेका थिए। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायाधीश नियुक्ति प्रक्रिया छिट्टै टुङ्गिने बताएका छन्। शुक्रबार सर्वोच्च अदालत बार एसोसिएसनको भवन निर्माणका लागि जग्गा भोगाधिकारको पत्र हस्तान्तरण कार्यक्रममा प्रधान न्यायाधीश श्रेष्ठले तीनै तहका अदालतमा बाँकी न्यायाधीश नियुक्ति प्रक्रियालाई छिटै टुङ्ग्याउने बताएका छन्। आफू प्रधान न्यायाधीश भएको छोटो समयमै न्यायाधीश नियुक्तिको पहल गरेको भन्दै उनले भने, सर्वोच्चमा भने एकजना न्यायाधीश नियुक्त गर्ने सके फेरि पनि गर्न बाँकी नै छ, म त छिटै पहल गर्दैछु उनले भनेका छन्। उनले जुम्ला, धनकुटा, माइनगर र हेटौँडा इजलासमा भिडियो कन्फरेन्सबाट बहस व्यवस्थापन गर्ने तयारी भइरहेको जानकारी दिए। श्रेष्ठले अघि भने, ससाना व्यवस्थापकीय कार्यबाट पनि हामी केही अनियमिततालाई कमी गर्न सक्छौं उनको भनाइरहेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तिहार लगत्तै भूकम्पबाट प्रभावित जिल्लाहरूमा स्वयंसेवक खटाउने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको केन्द्रीय विपद व्यवस्थापन तथा स्वयंसेवा विभागको बैठकले यस्तो निर्णय गरेको हो। पार्टीका केन्द्रीय सदस्य तथा विभागका प्रमुख किरण पौडेलको अध्यक्षतामा सम्पन्न उक्त बैठकमा पार्टीका तर्फबाट उपाध्यक्ष अष्टलक्ष्मी शाक्य तथा स्थानीय कमिटी सदस्य तथा जनसंगठन समन्वय संयन्त्रका प्रमुख भानुभक्त ढकालको उपस्थिति रहेको थियो। बैठक गत शुक्रबार जाजरकोट केन्द्रबिन्दु भई गएको विनाशकारी भूकम्पपछिको अवस्थामा पार्टी निर्माण बमोजिम प्रभावकारी ढंगले स्वयंसेवक परिचालन गर्ने लगायतका विषयमा केन्द्रित रहेको विभाग प्रमुख किरण पौडेलले जानकारी दिए। भूकम्प प्रभावित स्थानहरूमा 1000 स्वयंसेवक परिचालन गर्ने र भूकम्पबाट घरबार विहीन भएका नागरिकका लागि अस्थायी न्याना घरटहरा बनाउने निर्णय गरेको थियो। सोही अनुरूप घरटहरा पुनर्निर्माण, भग्नावेश व्यवस्थापन तथा सरसफाई मेर्थ चौपायाहरूको व्यवस्थापन लगायतका काममा 1000 स्वयंसेवक एक महिना खटाइने उनले बताएका छन्। मुस्ताङको जोमसोम जाँदै गरेका एक जर्मन नागरिकको मोटरसाइकल दुर्घटनामा ज्यान गएको छ। पोखरादेखि मोटरसाइकलमा जोमसोम जाँदै गरेका जर्मन नागरिक म्याटेरेट बीको दुर्घटनामा परी घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। बेनी जोमसोम सड़क अन्तर्गत अन्नपूर्ण गाउँपालिका 3 काभ्रे भिरबाट मोटरसाइकल अन्दाजी 80 मिटर तल काली गण्डकीमा खसेको प्रहरीले जनाएको छ। सड़कदेखि करिब 60 मिटर तल भिरमा अल्झिएको अवस्थामा प्रहरीले उनलाई फेला पारेको थियो। 4 जना स्पेनिस र 11 जर्मन गरी 15 जना मोटरसाइकल राइडर बिहिबार पोखराबाट बेनी हुँदै मुक्तिनाथ यात्रामा गएका म्याग्दीका प्रहरी नायब परीक्षक मदन कुँवरले जानकारी दिए। जर्मन नागरिकको मृत्यु भएपछि शनाखत गर्न राइडरहरू शुक्रबार बेनी अस्पताल पुगेका थिए। विदेशबाट मतदाता नावलीमा नाम दर्ता गर्न नेपाली नागरिकता नत्यागेको सो घोषणा गर्नुपर्ने प्रावधानसहित कार्यविधि तयार भएको छ। निर्वाचन आयोगले विदेशमा रहेका नेपालको मतदाता नावली संकलन कार्यविधि 2080 तयार पारेको छ, जसमा नेपाल बाहेक अन्य कुनै देशको स्थायी बसोबास अनुमति पत्र नलिएको समेत सो घोषणा गर्नुपर्ने उल्लेख छ। कार्यविधिको दफा 11-12 मा विदेशबाट मतदाता नावलीमा नाम दर्ता गराउने व्यक्तिले सो घोषणा गर्नुपर्ने व्यवस्था छ। कार्यविधिमा सो घोषणाको ढाँचा समेत उल्लेख गरिएको छ, जहाँ 7वटा विषयमा सो घोषणा गर्नुपर्ने भनिएको छ। सो घोषणाको ढाँचा अनुसार पहिलो नम्बरमा आफू नेपाली नागरिक भएको र नेपालको नागरिकता त्याग गरेको तथा रद्द नभएको भन्नुपर्छ। नेपाल बाहेक अन्य कुनै देशको स्थायी बसोबास अनुमति पत्र वा नागरिकता नलिएको घोषणा दोस्रो नम्बरमा गर्नुपर्छ। नेपालमा कुनै गाउँपालिका वा नगरपालिकाको कुनै पनि वडाको मतदाता नावलीमा नाम दर्ता नभएको घोषणा तेस्रो नम्बरमा गर्नुपर्छ भने चौथो नम्बरमा आफू नेपाली मुलुकको विदेशी नागरिक नभएको सो घोषणा गर्नुपर्नेछ। आफूसँग अवधि कायम रहेको नेपाली राहदानीको सक्कल प्रति रहेको र बसोबास गरिएको देशको लागि प्राप्त गरेको प्रवेश आज्ञा र श्रम स्वीकृतिको अवधि कायम रहेको पनि घोषणा गर्नुपर्नेछ। यसको नक्कल प्रति नै मतदाता नावलीमा नाम दर्ता गर्दा बुझाउनु पर्ने हुन्छ। सो घोषणामा नागरिकता नम्बर, जारी भएको जिल्ला, स्थायी ठेगाना र नागरिकताको जारी मिति लेख्नुपर्छ। साथै आफू बस्दै आएको देशको ठेगाना पनि उल्लेख गर्नुपर्ने जनाइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका तिब्बत क्षेत्रका सेक्रेटरी वाङ छुङछाङ बीच भेटवार्ता भएको छ। भेटमा मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेशसँग जोडिएका मनाङ, मुस्ताङ र गोर्खा जिल्लाको तिब्बती नाकाहरू नियमित सञ्चालन गरी प्रदेशवासीको दैनिकीलाई सहज गरिदिन आग्रह गरे। खास गरी कोरोला नाका सञ्चालनसँगै नेपालतर्फ आवश्यक पूर्वाधार निर्माणका लागि सघाउन उनको आग्रह छ। यस्तै कोरोला पोखरा जोड्ने द्रुत मार्ग निर्माण, तनहुमा 100 शैय्याको अस्पताल निर्माणमा सहयोगको लागि पाण्डेको आग्रह छ। पोखरामा निर्माण भएको विमानस्थलमा ल्वासा, छेद्रु, गुन्जाओ लगायत ठाउँबाट नियमित उडानका लागि अनुरोध गरिएको छ। सेक्रेटरी वाङ छुछ्याङले कोरोला नाका कार्तिक 27 गते नोभेम्बर 13 मा खुल्ने योजना रहेको बताएका छन्। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको सहरबाट सिधा उडान गर्न सकारात्मक रहेको बताएका छन्। छिटै प्राविधिक टोलीलाई अध्ययनका लागि खटाउने उनको प्रतिबद्धता रहेको छ। छुछ्याङले गण्डकी प्रदेशलाई पहिलो प्राथमिकतामा राखेर तिब्बतले सहयोग गर्ने बताएका छन्। उनले मुख्यमन्त्री पाण्डेलाई चीन र तिब्बतको भ्रमणको निम्तो पनि दिएका छन्। सर्वोच्च अदालतले रौतहटको मौलापुर नगरपालिकाका मेयर रिना कुमारी शाहलाई पुनर्बहाली गर्न आन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश मान सिंह राउतको इजलासले निर्वाचन आयोगले पद गएको भन्ने निर्णयको बदर गर्दै शुक्रबार यस्तो आदेश गरेको हो। नेकपा एमालेको सिफारिसमा निर्वाचन आयोगले मेयर रिना कुमारी शाहको पद यसअघि निलम्बन गरेको थियो। निवेदिकालाई नगर प्रमुख पद स्वतः रिक्त भएको भने निर्वाचन आयोगबाट मिति 2080 साल असोज 29 मा भएको निर्णय तथा गोरखापत्रमा प्रकाशित सूचना समेत हाललाई कार्यान्वयन नगर्नु नगराउन र निज निवेदिकालाई पूर्वोत्तर रौतहट जिल्ला मौलापुर नगरपालिकाको प्रमुख पदमा रही यथावत काम कारबाही गर्न दिनु भने विपक्षीहरूको नाममा सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) बमोजिम आन्तरिम आदेश जारी गरिदिएको छ। साथै यस सम्बन्धमा 15 दिनभित्र निर्वाचन आयोगलाई लिखित जवाब पेश गर्न भनेको छ। गत शुक्रबारको भूकम्पले रुकुम पश्चिममा 10वटा प्रहरी कार्यालयमा क्षति पुर्याएको छ। रुकुम प्रहरीका अनुसार 10 मध्ये 5वटा पूर्ण रूपमा ध्वस्त भएका छन् भने बाँकी 5वटामा आंशिक क्षति पुगेको छ। रुकुम पश्चिमका प्रहरी नायब परीक्षक नवराज भट्टराईका अनुसार जिल्ला प्रहरी कार्यालयको भवन पूर्ण रूपमा ध्वस्त भएको छ। पुरानो भवन भएकाले पुरै चर्किएकाले बस्न मिल्ने अवस्था छैन। यस्तै प्रहरी चौकी पूर्तिमकडाको भवन पनि पूर्ण रूपमा ध्वस्त भएको छ। प्रहरी चौकी सोलाङ, प्रहरी चौकी सिल्मी र इलाका प्रहरी कार्यालय 8 बिस्कोटको भवनमा पूर्ण रूपले भूकम्पले क्षति पुर्याएको छ। सोलाङको आफ्नै भवन हो भने सिमली र 8 बिस्कोटको भाडाका भवनहरू हुन्। सिमली प्रहरी अहिले अरूको घरमा सरेर सेवा दिइरहेको छ भने 8 बिस्कोट प्रहरी पालमा बसेर सेवा दिइरहेको छ। बाँकी भवनहरू जोखिम मोलेर बस्नुपर्ने अवस्थामा रहेको रुकुम प्रहरीले जनाएको छ। वैदेशिक रोजगार विभागले साउदी अरेबियाको एक कम्पनीलाई कालो सूचीमा राखेको छ। नेपाली श्रमिकलाई 2 महिनासम्म तलब नदिएको र अन्य सेवा सुविधा समेत नदिएको भन्दै साउदीको अदुल्लाह बिन इस्मा बिन महद अल बिआइदन जेनरल नामक कम्पनीलाई कालो सूचीमा राखेको हो। त्यस्तै नेपाली कामदार पठाउने दैलेख ओभरसिजलाई अर्को व्यवस्था नभएसम्मका लागि निलम्बनमा गरिएको विभागले जनाएको छ। विभागका अनुसार निर्देशक लोकनाथ भूषालले विभागका महानिर्देशक मदन दाहाल तथा नेपाली राजदूतावासको टोलीले स्थलगत अनुगमन गरेको थियो। स्थलगत अनुगमनको क्रममा कामदारहरूलाई काम नदिई एउटै कोठामा 2025 जनालाई राखेको, खाना बस्न तथा तलब सुविधा नदिएको, केही कामदारहरू बिरामी परिएको देखिएको थियो। अनुगमनपछि कम्पनीका सञ्चालकलाई अविलम्ब समस्या समाधान गर्न निर्देशन समेत दिइएको र समस्या समाधान नहुँदासम्मको लागि निलम्बन तथा कालो सूचीमा राखिएको निर्देशक भूषालले बताए। विभागका महानिर्देशक दाहाल सहितको टोली केही समय अगाडि साउदी लगायतका देशको भ्रमण गएको थियो। साउदीमा रहेका नेपालीको समस्या धेरै आउन थालेको भन्दै विभागको टोली स्थलगत अनुगमनका लागि गएको थियो। सोही क्रममा दूतावासका पीडित श्रमिकहरूले दिएको उजुरीको आधारमा महानिर्देशक दाहाल सहितको टोली अनुगमनका लागि गएको थियो।
दक्षिण कोरियामा रोबोटले एकजनाको हत्या गरेको छ। दक्षिण कोरियाली समाचार एजेन्सी योनपाहाका अनुसार परीक्षणको क्रममा रोबोटले मानिसको हत्या गरेको हो। खुर्सानीको डब्बालाई उठाएर प्लेटमा राख्नका लागि उक्त रोबोट परिचालन गरिएको थियो, तर रोबोटले मानिस र डब्बाबीच अन्तर छुट्याउन नसक्दा एक कर्मचारीलाई नै खुर्सानीको डब्बा झैं समातेर कन्वेयर बेल्टमा धकेलिदिएको थियो, जसका कारण ती व्यक्तिको अनुहार र छाती च्यापिएको थियो। गम्भीर घाइते अवस्थामा अस्पतालमा लगिएका ती व्यक्तिको मृत्यु भएको बताइएको छ। समाचार एजेन्सीका अनुसार ती व्यक्ति 8 नोभेम्बरमा दक्षिण गोसाङ प्रान्तमा रोबोटको सेन्सर सञ्चालन सम्बन्धी जाँच गरिरहेका थिए। रोबोट परीक्षणको योजना 6 नोभेम्बरकै लागि तय भए पनि सेन्सर सम्बन्धी समस्याका कारण 2 दिन ढिलो गरी परीक्षण गरिएको थियो। रोबोटिक आर्म बनाउने कम्पनीका ती कर्मचारी बुधबार राति अबेरसम्म मेसिनको परीक्षण गरिरहेका थिए। हाल देशभर पश्चिमी वायुको आंशिक प्रभाव कायमै रहेकाले अझै 2-3 दिन देशका कतिपय स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार आज र भोलि कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा बदली रही वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। मौसमविद अधिकारीले पश्चिमी वायुको प्रभावले 1-2 दिन मौसम प्रतिकूल रहे पनि तिहारको समयमा सामान्यतया सफा राख्ने उल्लेख गरेका छन्। उनले भने पश्चिमी वायुको प्रभावले सुदूरपश्चिम प्रदेशमा भोलिसम्म हल्का बादल लाग्ने देखिएको छ। त्यसपछि मौसम राम्रै रहने देखिन्छ। अहिले कुनै ठूलो मौसमी प्रणाली भित्रिने सम्भावना नभएकाले तिहारमा मौसम सामान्यतया सफा रहने जनाइएको छ। महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा अहिले सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम आंशिक बदली रहेको जनाइएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभाग एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा गर्भवतीले गिजाको हेरचाह नगर्दा बच्चाको स्वास्थ्यमा पनि असर गर्न सक्छ। तपाईलाई जानकारी। सन्तान जन्माउने योजना बनाएका महिलाले विभिन्न थरीका स्वास्थ्य परीक्षण गराउँछन्। यस क्रममा गिजाको स्वास्थ्य परीक्षण भने कमैले गराउँछन्। दन्तरोग विशेषज्ञ डाक्टर भन्छन्, गिजा जाँच अनिवार्य रूपमा गर्न आवश्यक पर्छ। गिजामा हुने संक्रमणलाई धेरै सामान्य रूपमा लिइन्छ। गर्भावस्थामा गिजामा संक्रमण भई गाह्रो हुँदा एन्टिबायोटिक औषधि खुवाउन नमिल्ने डाक्टरको भनाइ छ। गर्भावस्थामा गिजामा समस्या भई लामो समयसम्म धेरै दुख्नु सहनु पर्ने बाध्यतालाई अन्त्य गर्न पहिले परीक्षण गर्नुपर्ने बताइएको छ। परिवार योजना बनाउनुभन्दा अघि गरिने जाँचमा स्त्री रोग विशेषज्ञले मुखको गिजा परीक्षणलाई अनिवार्य गराउनु पर्ने जिकिर गरेका छन्। यस्तै परिवार योजना बनाउनु पछि सुरुमा फोलिक एसिड सेवन गराइन्छ। यही क्रममा स्त्री रोग विशेषज्ञहरूले दन्त तथा गिजा अनिवार्य जाँच गर्न सुझाव दिएको खण्डमा गर्भावस्थामा धेरै शास्ति खेप्न पर्दैन। डाक्टरका अनुसार बच्चा जन्माइसकेपछि ब्रस गर्न हुँदैन भन्ने चलन छ। वास्तवमा सुत्केरी अवस्थामा विभिन्न हार्मोनहरू बढ्दै जाने भएकाले गिजा धेरै कलिलो हुन्छ, तर सुत्केरी अवस्थामा गिजाबाट रगत आउनुलाई सामान्य रूपमा नलिई गम्भीर ढंगले लिनुपर्ने बताइएको छ। समाजमा अझै पनि समुदायमा गिजामा हुने स्वास्थ्य समस्याबारे जनचेतना कम रहेको पाइएको छ। पुरुषको तुलनामा महिलाको मुखको स्वास्थ्यमा धेरै समस्या देखिने डाक्टरहरूको भनाइ छ। महिलाको शारीरिक बनावटका कारण पनि मुख सम्बन्धी समस्या बढी देखिने डाक्टरहरूले बताउँछन्। डाक्टरका अनुसार महिलाहरू जब 45 देखि 50 वर्षमा टेक्छन् तब उनीहरूको शरीरमा विभिन्न हार्मोन परिवर्तन हुने क्रममा मुख स्वास्थ्यमा पनि परिवर्तन आउने गर्छ। मोनोपोजको समस्या मुख सुक्खा हुने, खस्रो हुने, गिजा पोल्ने, चराउने लगायतका समस्याले सताउने गर्छ। जबकि थुक सुक्ने पनि हुन्छ। जबकि थुकमा रोग प्रतिरोधात्मक क्षमता बढाउने तत्त्व हुन्छ। थुक कम हुने बित्तिकै दाँत किराले खाने, गिजा पोल्ने, गिजा सम्बन्धी विभिन्न खालका रोग लाग्न सक्छ। समय नपुगी कम तौलको बच्चा जन्मिनुमा मुख स्वास्थ्य पनि भूमिका रहने डाक्टरहरूले बताएका छन्। गर्भ अवस्थामा मुखमा धेरै ब्याक्टेरिया हुन्छन्, साथै बच्चाको प्रतिरोधात्मक क्षमताको विकास नभएको हुनाले बच्चालाई मही खाने, जुठो खुवाउने पनि गर्न नहुने बताइएको छ। बच्चाको मुखमा सानैमा ब्याक्टेरिया संक्रमण भएमा अप्रत्यक्ष रूपमा दीर्घकालसम्म असर पर्ने डाक्टरहरूको भनाइ छ। ब्याक्टेरिया संक्रमण भई मुख गनाउने गर्छ। उनीहरूमा केही न केही स्वास्थ्य समस्या भएकै हुन्छ। गिजामा रगत आउँदा खानासँगै पेटमा जान्छ। पछि अल्जाइमर, स्ट्रोक, निमोनिया लगायतका रोग हुनुमा गिजासँग सम्बन्धित हुन्छ। यदि गर्भ अवस्थामा महिलाले दाँतको हेरचाह राम्रोसँग गरिनन् भने पेटमा रहेको बच्चाको स्वास्थ्यमा पनि असर गर्ने बताइएको छ। पछिल्लो समय आमाहरू कामकाजी हुँदा तथा अपरेसन मार्फत बच्चा जन्माउँदा धेरै जसोले बट्टाको दुध खुवाउने गरेका छन्। यसो नगर्न सल्लाह दिँदै बट्टाको दुधमा चिनीको मात्रा बढी हुन्छ। चिनी मुखमा गएपछि गिजा तथा दाँतलाई बिगार्ने काम गर्छ। 4-5 वर्षको भएपछि बच्चाहरू आफै ब्रस गर्न मन पराउँछन्। ब्रस गरे पनि राम्रोसँग मिलाएर नगर्न सक्छन्। यस उमेर समूहका बच्चाले ब्रस गरे भनेर ढुक्क हुनु हुँदैन। बच्चाहरू 8 वर्षसम्म लगातार अभिभावकले नै ब्रस गराइदिनुपर्छ। डाक्टरहरू भन्छन्, जबसम्म बच्चाले आफ्नो जुत्ता लुगा आफै धुन लगाउन सक्दैनन् तबसम्म उसले आफ्नो दाँत पनि माझ्न सक्दैनन्, उनीहरूको बुझाइ छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।